एक कैलालीद्वारा आयोजित यस सभाका आदरणीय सभाध्यक्षज्यू, विशिष्ट अतिथिहरू र यो परम्परालाई जोगाउनको लागि उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नगरपालिकाको प्रमुखको नाताले सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। मैले अन्तिमसम्म यहाँहरूको कुराहरू सुन्ने, यहाँहरूको कलाहरू हेर्ने सम्म बस्नु पर्थ्यो, तथापि मेरो विभिन्न कामहरू अझ अहिले हामी शिक्षा नीति, स्थानीय शिक्षा नीति कस्तो बनाउने, हाम्रा विद्यालयहरू कस्तो हुने, हामी कस्तो अवस्थामा अब हाम्रा संस्थाहरू चलाउने भन्ने सन्दर्भमा सुदूरपश्चिमकै अथवा यो प्रदेश नम्बर 7 कै विद्वान वर्गहरूलाई मैले भेला गरेको छु र उहाँहरूको कुराहरू चलिरहेको छ। त्यस बेलामा अनिवार्य जानुपर्ने भएको कारणले गर्दा मैले त्यहाँ यहाँ चाहिँ समय मैले तपाईँहरूको सबै कुराहरू सुन्न सकिनँ, तर आदरणीय अध्यक्षज्यू मार्फत मैले सबै कुराहरू सुन्नेछु र म यहाँहरूसम्म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यी संस्कृति परम्पराहरू सरकारका प्राथमिकतामा छन्, नगरपालिकाको प्राथमिकतामा छ, स्थानीय सरकारले यसलाई जगेर्ना गर्नु यहाँहरूको सहयोग चाहिन्छ, यहाँहरू सहयोग गरिराख्नु भएको छ। अहिलेसम्म कुनै सरकारले, कुनै सङ्घ संस्थाले सहयोग नगरेर आफै गरिरहेको, आफै चाहिँ जगेर्ना गर्न लागिरहेको बेला स्थानीय सरकारले एउटा नीति नियम विधि बनाएर यो परम्परा संस्कृति, हाम्रा कल्चरहरू, हाम्रो पुर्खाहरूले जोगाएर ल्याएको यो ठुलो सम्पत्ति हामी कलालाई पर्यटनसँग जोड्ने हाम्रो बेला यहाँहरू आफै जागरुक भएर जसरी लागिराख्नु भएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आगामी वर्षहरूमा नगरपालिकाले एउटा नीति बनाएर त्यसलाई चाहिने आर्थिक सहयोग, भौतिक सहयोग र बुद्धि विवेक सहयोग र विज्ञ विशेषज्ञहरू यो संस्कृति परम्परालाई जोगाउनको लागि चाहिने चिजहरू हामी व्यवस्थापन गर्नेछौँ। नयाँ छौँ, धेरै कुराहरू गर्नु छ, जनताको अपेक्षा धेरै छ। त्यो भएर पनि एउटा महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरूमा हामीले हात हालेका छौँ र यो कुरा पनि क्रमबद्ध ढङ्गले गर्ने प्रतिबद्धता व्यक्त गर्दै मैले त्यो कार्यक्रमको आफ्ना भावनाहरू राख्नुपर्ने र म अहिले 15 मिनटको लागि त्यसबाट बिदाई भएको कारणले, त्यो जानुपर्ने भएको कारणले सबै दाजुभाइ दिदीबहिनीहरूलाई यसपछि भोलि पर्सि पर्सि जहिले भए पनि एक दिन यो कार्यक्रममा सहभागी हुने वचनबद्धता गर्दै अहिलेको लागि यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।